एभ्रिवान, हरेक बुधबार गोरखापत्रमा लोकसेवाको लागि बनेको वस्तुगत प्रश्नोत्तर लिएर हामी आज पनि उपस्थित भइसकेका छौँ। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। पहिलो प्रश्नमा रहेको छ, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति छ? र यसको उत्तर रहेको छ 47.39%। थोरैले 50% नपुगेको रहेछ है। तथ्याङ्क अनुसार सबै प्रकृतिको बिमालेख गरेर बिमाको पहुँच 47.39% कायम भएको हो। प्राधिकरणले आर्थिक वर्ष 2081/82मा बिमा पहुँच 50% पुर्याउने लक्ष्य राखेको छ। आशा गरौँ यो छिटै नै पुरा हुनेछ। Moving on to the next question, प्रश्न नम्बर 2मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? र यसको उत्तर रहेको छ 28वटा। त्यसमा नोक्सानमा जाने चाहिँ 15वटा छन् र दुईवटाको चाहिँ विवरण प्राप्त नभएको छ। आशा गरौँ 15वटाको पनि नोक्सानबाट छिटै नै नाफामा परिवर्तन हुनेछ। प्रश्न नम्बर 3मा रहेको छ, इन्डियन प्रिमियर लिग IPL 2025को उपाधि जित्न सफल टोली कुन हो? हजुरहरू धेरैजना त कतिपय क्रिकेट फ्यान पनि हुनुहुन्छ होला, सो डेफिनेटली अपडेटेड नै हुनुहुन्छ होला। यसको विनर हुनुहुन्छ रोयल च्यालेन्जर्स बेङ्गलुरु। हामीले यहाँ सेलिब्रेसनको पिक्चर पनि राखेका छौँ, हजुरहरूले लाइभ पनि हेर्नुभयो होला कतिजनाले त। सन् 2025 मार्च 22देखि जुन 3सम्म सञ्चालित भएको यस गेममा विभिन्न उपाधिहरू को कसले पायो हेरौँ है त। 18 IPL रहेको यस गेममा विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु थाहा भइसक्यो, उपविजेता पन्जाब किङ्स, विजेता बेङ्गलुरुले 20 करोड भारु र उपविजेता पन्जाबले 12.5 करोड भारु नगद पुरस्कार प्राप्त गरेका छन्। उहाँहरूलाई फेरि पनि धेरै धेरै बधाई। फेयर प्ले अवार्ड चेन्नई सुपर किङ्सले पाएको छ। सर्वाधिक रन साई सुदर्शनले जित्नु भएको छ। उहाँले चाहिँ 759 रन मारेर यो उपाधि जित्नु भएको हो। त्यसै गरी सर्वाधिक विकेट प्रसिद्ध कृष्णले 25 विकेटको साथ गुजरात टाइटन्सको टिमबाट जित्नु भएको छ भने प्लेयर अफ the series चाहिँ सूर्य कुमार यादव मुम्बई इन्डियन्सले जित्नु भएको छ। उहाँहरू सबैलाई पनि IPL नजिते पनि यस्तो उपाधि जित्नु भएकोमा धेरै धेरै बधाई। प्रश्न नम्बर 4मा रहेको छ, तारका माध्यमबाट फिक्स्ड ब्रडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनी मध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ? हजुरहरूले पक्कै पनि गेस पनि गरिसक्नुभयो होला। यसको उत्तर रहेको छ वर्ल्ड लिङ्क कम्युनिकेसन। उहाँहरूले 32.05% हिस्सा प्राप्त गर्नुभएको छ। बजार हिस्साका आधारमा प्रमुख पाँच कम्पनीहरू 2082 वैशाखसम्मको विवरण हेर्ने हो भने सबैभन्दा फर्स्टमा वर्ल्ड लिङ्क विथ 32.05, त्यसपछि नेपाल दूरसञ्चार विथ 11.23%, dish media network limited with 11.19%, Subisu cable net 9.9% र पाँचौँ पोजिसनमा भायानेट कम्युनिकेसन लिमिटेड विथ 7.85%। यो सबै इन्फर्मेसन चाहिँ हामीले नेपाल दूरसञ्चार प्राधिकरणबाट प्राप्त गरेका छौँ। The next question, प्रश्न नम्बर 5मा रहेको छ, विश्वकै लामो मुक्तिनाथ केबुल कारको लम्बाइ कति रहेको छ? र यसको उत्तर रहेको छ 81.014 किलोमिटर। यो छिटै नै कम्प्लिट भयो भने हाम्रो टुरिज्म र इकोनोमीलाई बिल्ड गर्न पनि यसले एकदमै धेरै योगदान पुर्याउन सक्नेछ। 82 साल जेठ 22को लगानी बोर्डको बैठकले सो परियोजनाको 57 अर्ब 64 करोड लगानी स्वीकृत गरेको छ। परियोजना बनेपछि नेपालको कुल गार्हस्थ्य उत्पादन यानि कि GDPमा वार्षिक 70 अर्ब रुपैयाँ योगदान पुग्ने जनाइएको छ। परियोजनाका कारण सिर्जना हुने आर्थिक अवसर जस्तै होटल, रोजगारी, स्थानीय उत्पादन र बजार लगायतका आधारमा GDP so बराबरको योगदान पुग्ने देखिएको हो। मुक्तिनाथ केबुल कार परियोजनामा 416वटा टावर र 776 गोन्डोला रहने भएको छ। परियोजनामा छवटा अनिवार्य ट्रान्जिट र नौवटा स्वैच्छिक स्टेसन हुनेछन्। आशा गरौँ यो प्रोजेक्ट छिटै नै कम्प्लिट भएर हामी पनि केबल कार चढेर मुक्तिनाथ घुम्न जान पाउनेछौँ। प्रश्न नम्बर 6मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 5 गते। हामीले स्कुल पढ्दाखेरि वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर कति धेरै नारा लगाउँदै र्यालीहरूमा पनि गयौँ होला। यो वर्ष 2025को वर्ल्ड इन्भाइरोमेन्ट डेको क्याम्पेन रहेको छ "Together we can beat plastic pollution", plastic प्रदूषण घटाऊ। राष्ट्रिय सङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1972 देखि हरेक वर्ष जुन 5 का दिन यो दिवस मनाउँदै आएको छ। यसको बारेमा थप थोरै जानकारी हेर्ने हो भने विश्वमा प्रत्येक वर्ष करिब 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको छ। नेपाल सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात, भण्डारण, बिक्री, वितरण तथा प्रयोगमा रोक लगाएको छ। प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 तर्जुमा गरी कार्यान्वयन रहेको छ। राष्ट्रिय वातावरण नीति 2076, वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077ले पनि यस विषयलाई सम्बोधन गरेका छन्। हामी सबैजनाले इन्भाइरोमेन्टली अवेर भएर इन्भाइरोमेन्टली सेफ प्र्याक्टिसहरू गर्न एकदमै जरुरी छ। अर्को प्रश्न, प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर यानि कि जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरिएको हो? र यसको उत्तर रहेको छ 2082 साल जेठको 13 गते। यो चाहिँ त्रिभुवन युनिभर्सिटीको शिक्षण अस्पतालमा गरेको हो। नेपालमा बस्ने ट्रान्सजेन्डर कम्युनिटीको लागि यो एउटा एकदमै खुसीको खबर हो। हामीले एकदमै गर्व गर्नुपर्छ। यो सबै डाक्टर, नर्स र उहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा अमेरिकी चिकित्सकको सहयोगमा सो अपरेसन गरिएको हो। जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डरमा लिङ्ग परिवर्तन शल्यक्रिया यानि कि सेक्स चेन्ज अपरेसन गरिएको हो। विदेशी प्लास्टिक सर्जन डाक्टर अल रिजा हामिदियान जारोमीको नेतृत्वमा प्रोफेसर डाक्टर ईश्वर लोहनी, प्रोफेसर डाक्टर जयनमान श्रेष्ठ लगायतको टोलीले उक्त शल्यक्रिया गरेको हो। शिक्षण अस्पतालमा जेन्डर अफर्मिङ क्लिनिकको स्थापना गरेर नियमित रूपमा सो सेवा सञ्चालन गरिने पनि जनाइएको छ। जुनको महिनामा अहिले प्राइड मन्थ पनि हामीले मनाउँछौँ। सो यस्तो खबर सुन्दा नेपालीहरूलाई एकदमै गर्व पनि महसुस हुनुपर्ने हो। प्रश्न नम्बर 8 मा रहेको छ, कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? र यसको उत्तर रहेको छ साहित्यकार मोहन दुवाल। उहाँले पुरस्कार राशिका रूपमा रु 50,000 पनि जित्नु भएको छ। सो कार्यक्रमको पिक्चर पनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ। उहाँलाई लाइन एकाडेमीको सबै परिवारको तर्फबाट धेरै धेरै बधाई। प्रश्न नम्बर 9 मा रहेको छ, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठको 23 र 24 गते। यो चाहिँ विराटनगरमा भएको थियो। सम्मेलनले 20 बुँदे विराटनगर घोषणा पत्र जारी गरेको छ। घोषणा पत्रमा स्थानीय तहबाट प्रवाह गरिने सबै प्रकारको सेवालाई थप जनमुखी तथा सेवाग्राही मैत्री बनाउन सरलीकृत प्रक्रिया अपनाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्न स्थानीय तहलाई थप सशक्त बनाउनु पर्नेमा जोड दिएको छ। यसको बारेमा थप थोरै हेर्ने हो भने न्यायिक समितिको कार्यलाई प्रभावकारी बनाउन न्यायिक समितिका निर्णय र फैसलाको अभिलेखका लागि प्रदेश स्तरीय सफ्टवेयर र सर्भरको व्यवस्थापन गर्न प्रदेश सरकारसँग माग गरिएको छ। सबै स्थानीय तहमा न्यायिक समितिका कार्यमा एकरूपता कायम गर्न कार्यविधि निर्माण गरी लागू गर्न भनिएको छ। स्थानीय तहको आर्थिक सशक्तिकरणका लागि वित्तीय समानीकरणको अनुदान वृद्धि गरी सशर्त अनुदानको रकमबाट योजना तथा कार्यक्रम छनौट गर्ने अधिकार स्थानीय तहलाई दिन माग गरिएको छ। त्यसै गरी संस्थागत बहाल कर स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने भएकोले संघीय सरकारलाई यस्तो कर सङ्कलन नगर्न अनुरोध पनि गरिएको छ। थप यसको हेर्ने हो भने राजस्व बाँडफाँटबाट प्राप्त हुने प्रतिशत स्थानीय तहमा बढाउन सम्बन्धित कानुनमा संशोधन गर्न माग गरिएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम लघु, घरेलु तथा साना उद्योगको इजाजत दर्ता, नवीकरण तथा खारेजी गर्ने सम्पूर्ण अधिकार स्थानीय तहले प्रयोग गर्न पाउने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न माग गरिएको छ। आशा गरौँ उहाँहरूको माग पूरा होस्। The next question प्रश्न नम्बर 10 मा रहेको छ, पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? र यसको उत्तर रहेको छ 2082 साल जेठको 24 देखि 25 गते। यो चाहिँ धनगढी कैलालीमा भएको थियो। त्यो कार्यक्रमको पिक्चर पनि हजुरले यहाँ हेर्न सक्नुहुनेछ। अर्को प्रश्न नम्बर 11 मा रहेको छ, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ?
र यसको उत्तर रहेको छ म्याग्दी। यहाँ पिक्चर पनि हेर्न सक्नुहुनेछ, एकदमै ब्युटिफुल ताल रहेको छ यो। हजुरहरू घुम्न जानु भएको छ भने कमेन्टमा मेन्सन गर्नु होला है त। अर्को प्रश्न नम्बर 12मा रहेको छ, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्म एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? आर्थिक वर्ष 2082-83मा स्थापना गर्ने निर्णय भएको हो। यो चाहिँ 82-83को नीति तथा कार्यक्रम र बजेट मार्फत घोषणा भएको हो। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, स्वास्थ्य संस्थानको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड एमएमएस मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ? र यसको उत्तर रहेको छ भक्तपुर अस्पताल। 2082 जेठमा अनाउन्स भएको हो यो चाहिँ। आशा गरौँ अरू अस्पतालहरूले पनि भक्तपुर अस्पतालको एक्जाम्पल लिएर अझै सुधार लिएर आउनेछ। प्रश्न नम्बर 14मा रहेको छ, गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 82-83का लागि प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठको 21 गते। थोरै यसको बारेमा जान्ने हो भने गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्टले सो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले तय गरेको रणनीति बमोजिम उत्पादन तथा उत्पादकत्व वृद्धि, रोजगारीका अवसर सिर्जना र आयात प्रतिस्थापन गर्न स्थानीय तह एवं निजी क्षेत्रको साझेदारीमा आत्मनिर्भर तथा समुन्नत अर्थतन्त्र निर्माणको आधार तयार गर्ने विषयलाई कार्यक्रममा समेटिएको थियो। 10 संस्थानलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि पहल गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। पहिलो घरदेश अनि परदेश कार्यक्रम, आरोग्य पर्यटन हबका रूपमा प्रदेशलाई विकास गर्ने, इन्भेस्ट गण्डकी कार्यक्रम मार्फत लगानी सम्मेलन गर्ने, तनहुँ तथा कास्कीको कुण्डीटारलाई औद्योगिक क्षेत्रका रूपमा विकास गर्ने, मेरो देश मेरो दायित्व कार्यक्रम सञ्चालन गर्ने, एक सामुदायिक वन एक पोखरी निर्माण गर्ने, उज्यालो गण्डकी प्रदेश अभियान सम्पन्न गरी विद्युत सेवालाई भरपर्दो र नियमित बनाउने लगायतका कार्यक्रम नीति तथा कार्यक्रममा समेटिएको छ। Moving on to the next question, प्रश्न नम्बर 15मा रहेको छ, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौं स्थानमा रहन सफल भएकी छिन्? र यसको उत्तर रहेको छ 27औं स्थानमा। यो चाहिँ सन् 2025 जुनमा उनी घोषित भएकी हुन्। उहाँको पिक्चर पनि हामीले राखेका छौँ। उहाँलाई धेरै धेरै बधाई। विश्व कराते महासंघले जारी गरेको विश्व वरीयतामा एरिकाले आफ्नो विधामा छलाङ मारेकी छन्। यसअघि उनी विश्व वरीयतामा 50औं स्थानमा थिइन्। 50देखि 27मा आउनु भएको रहेछ है। हालैमा मोरक्कोको राबतमा भएको कराते वान प्रिमियर लिगमा महिला 68 किलोग्राम माथि समूहका कांस्य पदक जितेपछि उनको विश्व वरीयतामा सुधार भएको छ। हजुरहरूले पनि कराटे अथवा अरू कुनै मार्सल आर्ट्स खेल्नुहुन्छ कि? कमेन्टमा मेन्सन गर्नुहोला है। प्रश्न नम्बर 16मा रहेको छ, बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको हो? र यसको उत्तर रहेको छ सन् 2025 जुन 3मा। शेख मुजिबुर सहित 1970को चुनाव जित्ने 400 भन्दा बढी राजनीतिज्ञको स्वतन्त्रता सेनानीको मान्यता रद्द गरिएको छ। राष्ट्रिय स्वतन्त्रता सेनानी परिषद जामुका अध्यादेशले यी नेताको पहिचानलाई मुक्ति योद्धाका सहयोगीहरू भनेर परिभाषित गरेको छ। मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले बङ्गबन्धु शेख मुजिबुर रहमानका अतिरिक्त सन् 1971को स्वतन्त्रता संग्रामको समयमा अस्थायी सरकारका राष्ट्रपति तथा प्रधानमन्त्री सैयद नजरुल इस्लाम र ताजुद्दिन अहमदको स्वतन्त्रता सेनानीको मान्यता पनि खारेज गरेको छ। राष्ट्रपिता बङ्गबन्धु शेख मुजिबुर रहमानको नेतृत्वमा सन् 1971मा पाकिस्तान विरुद्ध 9 महिनाको रक्तपातपूर्ण युद्धबाट बङ्गलादेशले स्वतन्त्रता प्राप्त गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको दि ब्याङ्कर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? र यसको उत्तर रहेको छ नबिल ब्याङ्क। यो चाहिँ सन् 2025 जुनमा डिक्लेयर भएको हो। एसिया प्रशान्त क्षेत्रका लागि प्रदान गरेको अवार्डबाट ब्याङ्क सम्मानित भएको हो। नबिल ब्याङ्कको सम्पूर्ण परिवारलाई लाइन एकाडेमीको सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै बधाई। त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्भेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? र यसको उत्तर रहेको छ ग्रेगर मेन्डल। ग्रेगर मेन्डलको हामीले अरू पनि केमिस्ट्री, बायोलोजी लगायत थुप्रै कन्ट्रिब्युसनहरूको बारेमा स्कुलदेखि नै पढ्दै आएका छौँ। प्रश्न नम्बर 19 मा रहेको छ, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? र यसको उत्तर रहेको छ सोलुखुम्बुमा। पिक्चर पनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यटन र संस्कृतिका हिसाबले धनी रहेको छ भने मेरापिक हिमाल रहेको यो क्षेत्र पर्वतारोहणको लागि समेत प्रसिद्ध रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? यसको उत्तर रहेको छ नेपाल पिक। नेपालको विभिन्न हिमालहरूमध्ये यो पनि एउटा एकदमै फेमस हिमाल हो। त्यसै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 21 मा रहेको छ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? र यसको उत्तर रहेको छ, देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। सो केन्द्रको पिक्चर पनि हजुरले यहाँ हेर्न सक्नुहुनेछ। आशा गरौँ उहाँहरूले सबै डेटा एकदमै एक्युरेटली, करेक्टली प्रोटेक्ट गरेर राख्न सक्नुहुनेछ। यत्तिकैमा 2082 साल जेठको 28 गते गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तरको हामी अन्तिमसम्म आइसकेका छौँ। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र लोकसेवाको डिफ्रेन्ट रिसोर्सेसहरूको खोजीमा हुनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा भएको प्राइभेट फेसबुक ग्रुपमा हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।